हामीहरू अहिले हिँडिराखेका छौँ। ल हेर्नुहोस्, ल आउनु आउनु यता। नेपाली टोलीहरू चाहिँ नि हामी आज चाहिँ ल तपाईँहरूलाई देखाउँदैछु। मान्छे एकदम धेरै छन् होइन, राम्रो राम्रो कुराहरू किन्ने, राम्रो कुराहरू लाउने बारेमा यहाँ चाहिँ यसरी यो सुभिनरहरू किन्ने ठाउँ पनि रहेछ। यो टन्नै सुभिनरहरू किन्ने ठाउँहरू यो छ। यो चाहिँ पछाडि यति धेरै मान्छेहरू चाहिँ हिँडिराखेका छन् अहिले। मजाले चाहिँ नि घाम तापेर आज चाहिँ सबै मान्छेहरू चाहिँ यहाँ सेक्सपियरको उहाँको स्ट्याचु देख्नुभयो होला तपाईँहरूले। यसो यता भित्रतिर रहेछ टोली, एकदम दामी तरिकाले नाच्दै गाउने यो। यहाँ है दाइ, हामी चाहिँ अहिले कहाँ रे?
अर्को स्ट्रिटमा गएर गरौँ न।
ए ल, हामी अर्को स्ट्रिटमा गएर गर्दैछौँ।
त्यो
हाम्रो यो टोली चाहिँ, हाम्रो यो नेपाली टोली चाहिँ अगाडि बढिराखेको छ जानको लागि है। ल यसरी चाहिँ अगाडि बढ्दैछ है त। ल तपाईँहरूको दर्शकहरू, यो चाहिँ उहाँ सेक्सपियरको स्ट्याचु रहेछ। यो त्यो ब्याकग्राउन्डमा देखेको तपाईँलाई उहाँको घर है यो। ल हेर्नुहोस् मान्छेहरूको भिडभाड। उहाँको चाहिँ जन्मेको उहाँको स्ट्याचु यो, उहाँ जन्मिएको ठाउँ अरे यो हो। यो घर चाहिँ उहाँ जन्मिएको आजसम्म 200-300 वर्ष पछिसम्म यो घर चाहिँ उहाँको जस्ताको तस्तै छ यो। ल हेर्नुहोस् हो यो। ल हेर्नुहोस्, मेन घर चाहिँ उहाँको यो घर हो है। यो युकेको स्ट्राटफोर्ड भन्ने ठाउँमा आइरहेको छु। युकेको चाहिँ तपाईँले नक्सा हेर्नुभयो भने माज्जाको नक्सामा मिडल्यान्ड अन्तर्गत पर्छ भन्नाले मिडल्यान्ड काउन्टी होइन, तर माज्जामा पर्छ। यो चाहिँ विलियम सेक्सपियर जन्मेको ठाउँ हो। यो आजभन्दा लगभग 100-200 वर्ष, 200-300 वर्ष अगाडि जन्मिनु भएको। उहाँ आउनुभएको ठाउँमा अरू नेपाली ग्रुपहरू पनि आउनुभएको छ। यहाँ विभिन्न ठाउँबाट नेपाली ग्रुपहरू हेर्न आउने क्रममा उहाँहरू चाहिँ नेपालबाट। आमा नमस्कार है, कहाँबाट आउनुभयो तपाईँ?
नमस्कार नमस्कार। म कसतीबाट।
ए
नवलपरासी कसती।
नेपालको कावासोती भन्ने ठाउँबाट, नवलपरासी जिल्लाको कावासोती भन्ने ठाउँबाट छोरा नातिले ल्याएर आउनुभयो होला। यो सेक्सपियर जन्मेको ठाउँ हेर्न चाहिँ आउनुभएको रहेछ उहाँको ग्रुपहरू। तपाईँहरूलाई कस्तो लाग्यो, यो कहाँ आउनुभएको ल भन्नु त तपाईँहरूले?
सेक्सपियर जन्मेको ठाउँमा ईश्वर दाई है, एकदम रमाइलो छ। हामी पहिला पनि दुई तिनचोटि आइसकेको ठाउँ हो।
हजुर,
एकदम रमाइलो भएर फेरि पनि आयो।
बाटोघाटोमा हेर्नुहोस् फुलहरू कति राम्रो फुलेको, रमाइलो तरिका हिँडिराखिया छ। ल है साथीहरू, युकेमा होइन यस्तो घाम लाउनु भनेको होइन, यो सहरमा घुम्न आउँदाखेरि चाहिँ मजै आयो, रमाइलो छ यार जिन्दगी।
हेर्नु त ठ्याक्कै
युरोपका गली गलीमा गए जस्तो भयो आज।
मोरक्कोतिरको वेदर छ क्या हेर्नु।
सेम मोरक्को। ल हेर्नुहोस्, ल हेर्नुहोस् फुलहरू फुलेका उ गरेकाहरू।
हामी यही हेर्न आएको हो।
हजुर, यही पानीको ताल पोखरी यिनै हेर्न आएको।
ए कति सानो।
यो ठाउँ चाहिँ मुख्य ती अघि हेरियो नि हो, उनी मान्छे जन्मिएको ठाउँ भनेर हेर्न आइयो। त्यो उनी मान्छे चाहिँ यो संसारभरि नै कविता, उपन्यास, नाटक लेख्ने मान्छे हुन्। त्यहाँ उनकोबाटै सुरुवात गरेका हुन् कि नेपालका सबै मान्छेले भनौँ विश्वका मान्छेले यो नाटक लेख्न, कविता लेख्न त्योभन्दा पहिला चाहिँ अरूले गर्दैनन् रे। यिनै मान्छेले लेखेको भएर यिनकै सिको गरेर नेपालका सबै मान्छेले, नेपालका, इन्डियाका, विश्वभरिका मान्छेले चाहिँ सिके अरे नाटकहरू लेख्नलाई। उहाँको घरको वरिपरिको गाउँ हो यो, सेक्सपियरको जन्मेको घरको वरिपरिको गाउँ है यो चाहिँ। कति राम्रो फुल रहेछ, ल हेर्नुहोस्, बाटोघाटोमा पनि मजाले फुलहरू है, कति राम्रो फुल फुलाएका। ल अहिले हामी चाहिँ ड्राई पिकनिक जस्तो गरेर खाइरहेछौँ होइन, ड्राई पिकनिक गरिरहेछौँ। यो स्ट्राटफोर्ड भन्ने ठाउँमा आजको पिकनिक चाहिँ नि रमाइलो भइरहेछ, सबै साथीभाइहरू आएर चाहिँ नि रमाइलो गरिरह होइन। नेपालदेखि आउनुभयो, उहाँ काउसतीदेखि आउनुभयो, बिहानै हिँड्नुभएको र अहिले एक बजीमा आइपुग्नु भयो काउसतीबाट। आज त हातै पोल्ने गरेर घाम छ होइन दाइ?
एकदमै आजको मौसम त यो वर्षकै अत्याधिक गर्मी होला सायद, र यति रमाइलो भएको छ कि आकाशमा हेर त एउटा बादल पनि छैन। यो त यो
युकेमा यस्तो हुनु भनेको एकदम रेयर हो, वर्षमा 3-4 दिन जस्तो हुन्छ नि। त्यही भएर यसलाई चाहिँ नेपालको दसैँ तिहार आए जस्तो चाडै पर्व मनाउने गरिन्छ होइन, चाडपर्व मनाउने खालको जस्तो छ कि यो होइन।
त्यसमा पनि आज हामी एकदम संसारकै एउटा घुम्नुपर्ने ठाउँ भन्छन् सबैले। अब विलियम सेक्सपियरले संसारलाई छोडेको कृति, संसारमा फैलाएको यो चाहिँ ज्ञान बाँड्ने मान्छे जन्मेको ठाउँ र त्यस उहाँ जन्मेको घर हेर्न र संसारका धेरै मान्छेहरू आउँछ। हामी त अब जस युकेमै बस्ने भएकोले खासै टाढा छैन, 1-1.5 घन्टाको ड्राइभमा आउन सकिन्छ।
हजुर,
त्यसमा पनि आजको दिन अत्यन्त राम्रो भएकोले एकदम मजा भइरहेछ।
संसारभरिका मान्छे आउँछन् है यहाँ।
संसारभरिको, किनभने विलियम सेक्सपियर उपन्यासकार हो, उपन्यास
नाटकको चाहिँ उपन्यासकार चाहिँ पहिलो होला संसारमै, उसको कृति देखेर उसबाट
हामीले पनि त हामी सानोमा त यिनको बारेमा धेरै पढियो नि त,
सेक्सपियरको बारेमा पढेको हो। तर आज चाहिँ मौका मिल्यो उहाँको गाउँमै, उहाँको घरमै आउने मौका मिल्यो, त्यो पनि एउटा जिन्दगीको अविस्मरणीय क्षण हो उहाँको चाहिँ होइन।
सौभाग्य मान्नुपर्छ।
यो पानी जहाज चाहिँ स्टार्टिङ हुन लाग्यो, ढोका खुल्यो, त्यो काठको ढोका यसरी खुलाउँदो रहेछ। ल पानी जहाज सुरु भयो। ल यो चाहिँ त्यही ठाउँ हो है। ल ल ल है, हामी चाहिँ अब डुङ्गामा चढ्न लाग्यौँ। यो ल हेर्नुहोस्, सेक्सपियर जन्मेको ठाउँमा डुङ्गामा चढ्ने भनेर डुङ्गै डुङ्गा भएको पानीको ठाउँमा हाम्रो साथीहरू त्यहाँ डुङ्गामा त्यो लाइफ ज्याकेट लगाउन लाउनु भयो होइन। त्यसपछि अब हामी चाहिँ यहाँ के अरे पानीमा चाहिँ नि, ल हेर्नुहोस् यस्तो पानी रहेछ, यो पानीमा चाहिँ हामी खेल्न लाग्यौँ। ल है, ल है, हाम्रो साथीहरू सबै आउनु है, ल पानीमा खेल्नलाई, डुङ्गामा खेल्नको लागि। ल दुईटा, ल है, हामी गर्ने बोट यो हो, यो बोटमा हामी चाहिँ चढ्दैछौँ, यो बोटमा हामी चढेर जाँदैछौँ है। ल साथीहरू है, ल हजुर।
युरोपतिरका टुरिस्ट प्लेस हुन्छ नि।
यहाँ अहिले डुङ्गामा चढ्न लाग्यौँ होइन। डुङ्गामा चढ्दाखेरि यो लाइफ ज्याकेट लगाउने भनेर, लाइफ ज्याकेट लगाउनलाई यो चाहिँ ए यो स्ट्राटफोर्डको सेक्सपियर जन्मेको ठाउँमा यहाँ पुरा डुङ्गामा डुल्ने ठाउँ पनि रहेछ। यसरी डुङ्गामा चढ्न लाखौँ है। ल ल है, यहाँ रिमाजीले चटपट बनाउन लाउनु भयो कि यहाँ ड्राई डे सेभर हो कि के भने जस्तै डे पिकनिक, ड्राई पिकनिक।
बुझायो भने त कति हालौँ? रबर खै
ल पिकनिकमा चटपट बनाउँदै हुनुहुन्छ।
जाने कि अलिकति ल्याउनु।
ल ल है, यहाँ पिकनिकमा चटपट गराउँदै हुनुहुन्छ है।
हजुर ल्याउनु त
एउटा पिउनु कि अहिले पिउनु?
ल है, ल भोलि बन्द। म के अरे विदेश आउन खुब रहर गरेको थिएँ कि मैले होइन, पहिला यो युके नआउँदै आउनुभन्दा पहिला एकदम रहर गरेको थिएँ, एकदम रहर लागेको थियो। त्यो बेला म एकचोटि पहाडमा एउटा गाउँमा गएको थिएँ कि, त्यो यता आउने विचार थियो होइन।
कुन गाउँ कहाँ?
त्यो पहाडमा एउटा गाउँमा गएको थिएँ, बागलुङको बिउ भन्ने ठाउँमा गएको थिएँ। अनि त्यहाँ जाने बेलामा
सुनेको सुनेको नाम पर्यो।
चाहिँ एउटा घरमा दिनभरि बुहारीहरू डोको बोकेर काम गरिराखेका है फाँटमा। अनि बेलुका चाहिँ त्यहाँ ठुलो चुलो सानो चुलो भन्ने हुँदो रहेछ, बिचमा चुलो बालेका। अनि आगो ताप्ने क्रममा बेलुका गाउँभरिका मान्छेहरू जम्मा हुने रहेछन् कि, रियल के। अनि जम्मा भएर मुखियाको घरमा जम्मा भएर बसेका, अनि सबै गाउँका लोग्ने मान्छे आइमाई मान्छे सबै बसेका।
मुखियाको घरमा जस्तो।
त्यो बिहानभरि मल बोकेका बुहारीहरू पनि आएका आगो ताप्ने गफ गर्ने क्रममा। अनि मलाई चाहिँ सोधे, कहाँबाट आयो त नि बाबुहरू, कहाँ हो घर भने। अनि मैले चाहिँ चितवन हो मेरो घर, म यहाँ आफन्त कहाँ आएको हो भनेर भने कि। अनि त्यहाँ चाहिँ जुङ्गा पालेका एकजना बा हुनुहुन्थ्यो। अनि के गर्छ त नि काम भनेर सोधेँ है मलाई चाहिँ। अनि मैले चाहिँ काम त केही पनि गर्थिनँ, म चाहिँ यसो विदेश जान खोजेको हो भनेर भने है मैले चाहिँ। अनि त्यहाँ चाहिँ उनीले चाहिँ यस्तो गर्वका साथ चाहिँ, ए मेरा पनि दुईवटा छोरा छन् गरे। अनि उनको कुरा सुन्नलाई म यस्तो हाई लेभलमा भएर बसेको थिएँ कि। अनि त्यसपछि चाहिँ मेरा पनि दुईवटा छोरा छन्, दुईवटा छोरा देशमा गहन गरे भन्नुभयो कि।
विदेशमा? ए देशमा।
देशमा गहन गरे भनेपछि म चाहिँ अब यो देशमा गहन भनेपछि यस्तो जुङ्गा मुठार्दै देशमा गहन गरे भनेपछि चाहिँ म पुरा म चाहिँ एकदम माथि अमेरिकामा पुगिसकेँ कि माथि। अब बुढाले अमेरिका भन्छन् कि अस्ट्रेलिया भन्छन् या लन्डन क्यानाडा कहीँ न कहीँ जापान भन्छन् भन्ने ठुलै देश भन्छन् भनेर म चाहिँ यस्तोसँग चाहिँ मेरो मन चाहिँ टपमा पुगेर बसेको थियो कि। मेरा छोरा पनि देशमा छन् गरे भन्दै जुङ्गा मुठार्दै चाहिँ नि गफ गरेँ। अनि मैले चाहिँ अनि कहाँ हुनुहुन्छ त हजुरका छोराहरू कहाँ छन् भनेर भने है। भनेपछि अनि कान्छो छोरा उतै दिल्लीतिर छ गरे भनेर।
तिमी त अमेरिका त्यो छोरालाई कन्ट्याक्ट गरेर हो यसै अमेरिका जानु पर्यो भने
अनि सुन्नु, कान्छो छोरा दिल्लीतिर छ गरे भनेर जुङ्गा मुठार्दै भने होइन। अनि त्यसपछि म त स्वाट्ट झरेर हेलिकप्टर तल बस्न लाग्यो र लेभलमा आइपुगेँ कि। दिल्ली भएका जनतालाई मैले त्यसरी नराम्रो भन्न खोजेँ होइन, तर म चाहिँ माथि पुगिसकेको थिएँ। अनि त्यसपछि चाहिँ मैले सोधेँ, अनि कान्छो छोरो दिल्ली भयो, जेठो छोरा कहाँ छन् त नि? अझै पनि मेरो मनमा चाहिँ लन्डन अमेरिका अस्ट्रेलिया कहीँ न कहीँ होला, विद्यार्थी भिसामा भयो नि जेमा भयो नि गयो होला भनेर। कान्छो छोरो कहाँ छ त नि हजुरको भनेर भनेको चाहिँ। अनि कान्छो छोरो पनि यस्तो मुठार्दै, कान्छो छोरो मुम्बई थियो के अरे, अहिले सुरत आहा भर्खरै।
सुरत गुजरात
मलाई सुरत भन्ने थाहा पनि थिएन हेर्नुहोस्। कान्छो छोरो चाहिँ बम्बई थियो त्यतिखेर, यो मुम्बई भन्ने चलन थिएन कि बम्बई भन्ने चलन थियो आजभन्दा 20-25 वर्ष अगाडि। कान्छो छोरो ए जेठो छोरो चाहिँ बम्बई थियो के अरे, अहिले चाहिँ सुरत आएको छ, मेरा छोरा पनि दुईवटा छोरा देशमा छन् भने के भनेको। त्यतिखेर चाहिँ त्यो ठाउँमा दिल्ली र बम्बईलाई चाहिँ मेरा मनले चाहिँ अमेरिका र क्यानाडा अस्ट्रेलिया छ भने जस्तो उनीहरूको चाहिँ नि मनमा चाहिँ त्यतिसम्मको गर्व हुँदो रहेछ क्या।
जान पनि
छोराहरू चाहिँ एउटा छोरो दिल्ली छ, एउटा छोरो चाहिँ नि म चाहिँ के अरे
त्यस्तो हो नि त, बाहिर घर आफ्नो गाउँ बाहिर गएर अलिकति कमाएर पठाएपछि त त्यो त ठुलै कुरा हो नि।
होला, तर म चाहिँ के भने म अलिक ठुलै देश जान्छु भन्ने विचार लागेको थियो मलाई। र मैले पनि त्यो एक्सपेक्ट गरेको थिएँ कि मेरो गल्ती रहेछ मैले एक्सपेक्ट गर्नु।
म चाहिँ पुरा अमेरिकामै भएर बसिरहेको छु कि म अमेरिका भन्छन् कि बुढाले भन्ने भएको। कान्छो छोरो दिल्ली छ के रे, दिल्ली नि होइन दिल्ली, दिल्ली छ के रे कान्छो छोरो भनेर मुख पठार्दै भनेपछि म चाहिँ स्वाट्ट झरेँ कि। भनेपछि
होइन, तपाईँको दिमागमा जे थियो तपाईँले त्यही सुन्छु भन्ने
मैले भनिहालेँ, मैले त बुढाले अमेरिका भन्छन् भन्ने थियो नि त, अमेरिका भन्छन् भन्ने थियो। अनि
भन्नु बित्तिकै तपाईँले तिनी
त्यसमा चाहिँ गल्ती तिम्रो हो फेरि,
मैले भने मेरो गल्ती हो, म त्यति माथि गएर बसिसक्नु मेरो
तिम्रो एक्सपेक्टेसन हाई भयो। तर त्यो जुन गाउँको परिवेशमा दिल्ली, उहाँको छोरा दिल्ली अथवा बम्बई हुनु त्यो गाउँमा सबैभन्दा ठुलो कुरा थियो।
रहेछ।
अब उहाँले त अब त्यही अनुसार चाहिँ त्यहाँको परिवेशमा चाहिँ सबभन्दा हाम्रो गाउँको त्यो विदेश कोही गएको छैन, मेरो छोरा गएको छैन गर्वको साथ भन्नुभयो।
ती जुङ्गे बुढाको छोरा चाहिँ जुङ्गे बुढाको लागि त्यो अमेरिका र अस्ट्रेलिया भन्ने उनले सोचेकै रहन्छन्, त्यतिसम्मको ठुलो चाहिँ नि एक्सपेक्ट रहेछ। मेरो सोचाइ नै गल्ती रहेछ त्यतिसम्म।
अहिले इन्डियामा काम छैन।
ल भयो,
यहाँको बढी हुने भयो।
यहाँको अब 100को कति हुन्छ अरे?
एक सय कहाँ, एक सयको
पहिले त नेपालीहरू त इन्डिया
100को 20।
अहिले एक सयको 18,700।
आमा, तिनका छोराछोरीले यहाँ अहिले 4 लाख 5 लाख।
पहिले ठुलो कुरा हुन्थ्यो इन्डिया गएर।
हो, तर तिनै पहिला गए नि, अहिले त्यहाँ भएका मान्छेहरू अहिले तिनकै छोराछोरीले 5 लाख 6 लाख खान्छ।
ल ल, अब कता जाने हो, के गर्ने हो, साँझ पर्न लाग्यो, खाना खाने भयो नि खाऊँ होइन, रमाइलो गर्ने भयो नि गरौँ होइन। हामीहरू अहिले अब 6 बजे साँझको होइन साथी हो। अब हामी चाहिँ यो सेक्सपियर जन्मिएको ठाउँबाट अब आफ्नो घरतिर लाग्नलाई खोजिराखेको छ होइन। टोलीहरू अगाडि बढिराख्नु भएको छ। यहाँ हाम्रो टोलीहरू यसरी चाहिँ नि अगाडि बढ्नु भएको छ होइन। ए ए